क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते सबैजनालाई, म सबिन, म लगनटोलबाट। आज मसँग भएको घटना म सुनाउन जाँदैछु, जुन घटना केही वर्ष अगाडि घटेको थियो। यो घटना नेपालमा नभई विदेशमा घटेको थियो। जुन बेला आफ्नो प्रेमिकालाई भेट्न जाँदा घटेको घटना हो। मेरो प्रेमिका भने विदेशी थियो। ऊ इन्डोनेसियाबाट थियो। ऊ इन्डोनेसियाको मलाङ भन्ने ठाउँमा बस्थ्यो। हामी बीचको एक वर्षको कुराकानीपछि म उसलाई भेट्न इन्डोनेसिया गएको बेला घटेको घटना हो, जुन एकदमै रहस्यमय छ। अहिले त हाम्रो बिहे भइसक्यो, तैपनि हामी यो घटनाको बारे चाहिँ कहिलेकाहीँ कुराकानी गर्छौँ। अब सुनौँ यो सत्य घटना। केही वर्ष अगाडि म मेरो प्रेमिकालाई भेट्न इन्डोनेसिया जानको लागि एकदम तयार थिएँ। म एकदम खुसी थिएँ, किनकि एक वर्ष जति बोलिसके पछाडि भने म उनलाई भेट्न जाँदै थिएँ। हामी दुवैजना एकदम खुसी थियौँ। त्यो खुसी अनि त्यो पहिलो भेट यसरी यादगार हुन्छ भनेर हामीले कहिले सोचेका पनि थिएनौँ। मलाई याद छ, त्यो महिना साउनको थियो। म नेपालको एयरपोर्टबाट प्लेन चढी मलेसिया पुगेँ। मलेसियाबाट ट्रान्जिट हुँदै म जाकार्ता पुगेँ। जाकार्ताबाट म सिधै मलाङ गएँ। मलाङ पुगिसके पछाडि भने मलाङको एयरपोर्टमा मलाई मेरो प्रेमिकाले मलाई लिन आयो। हामी एकदमै खुसी थियौँ हामीले एकअर्कालाई देख्न पाउँदा। त्यसपछि मलाङको एयरपोर्टबाट सिधै उसको घर गयौँ। उसको घरमा गई मैले सबै उसको परिवारलाई भेटेँ। सबैजना खुसी थियौँ। केही समय बोलिसके पछाडि हामी सबै घुम्न जाने प्लान गऱ्यौँ। त्यो ठाउँको नाम भने सुलावासी थियो। सुलावासी भने मलाङबाट टाढा नै थियो। म धेरै टाढाबाट आएको हुनाले मेरो पल यादगार होस् भनेर सुलावासीमा घुम्न जाने प्लान बनायो। बेलुकाको खाना खाइसके पछाडि हामी सबै सुत्यौँ अनि भोलिपल्ट हामी सुलावासीको लागि निस्क्यौँ। त्यो घुमघाममा भने म लगायत उसको सबै परिवार थियो। हामी सबै निजी गाडीमा बसी मलाङबाट निस्कियौँ। मलाङबाट हामी जान लागेको ठाउँमा 33 घन्टा लाग्ने हुँदा मैले थाहा पाएँ कि बीच बाटोमा भने कतै बस्नुपर्छ भने मैले थाहा पाएँ। जान त हामी जहाजमा पनि जान सक्थ्यौँ, तैपनि गाडीमा जानुको मजा छुट्टै हुन्छ भने हामी गाडीमा निस्कियौँ। जाँदा जाँदै बेलुका भयो। बेलुका भइसके पछाडि हामीले एउटा होटेलमा गई बास बस्यौँ। त्यो होटेलमा बास बसिसके पछाडि भोलि बिहान हामी फेरि गाडीमा बसी आफ्नो बाटो लाग्यौँ। अनि फेरि बेलुका होटेलमा बसिसके पछाडि भने भोलि दिउँसोतिर भने हामी सुलावासी पुग्यौँ। झन्डै 2 दिन गाडीमा बसी सुलावासी पुग्दा भने मलाई निकै आनन्द महसुस हुँदै थियो। त्यहाँको दृश्य भने एकदमै सुन्दर थियो। त्यहाँ पुगी थकाइ लागेको हुँदा हामी भोलिपल्ट घुम्न जाने प्लान बनायौँ। हामीले भने सुलावासीको एक ठाउँमा हाइकिङ गर्दै त्यहीँ क्याम्प लगाई त्यहीँ रमाइलो गर्ने हामीले सोच्यौँ। त्यसपछि बेलुका सुतिसके पछाडि हामी भोलि बिहान उठी हाइकिङको लागि निस्कियौँ। हामी त्यो ठाउँमा भने 2 घन्टामा पुग्यौँ। त्यो ठाउँमा पुगिसके पछाडि भने हामी हाइकिङ गर्न थाल्यौँ। त्यस ठाउँमा भने हामी बाहेक अरू पनि थुप्रै मान्छेहरू थिए। मलाई भने एकदम खुसी लाग्दै थियो, किनभने त्यो ठाउँ एकदम सुन्दर थियो। त्यही माथि आफ्नै प्रेमिकासँग घुम्न पाउँदा भने एकदमै मलाई आनन्द महसुस हुँदै थियो। अनि हाइकिङ गर्दा गर्दै साँझ पर्न थालेपछि भने उहाँको परिवारले भने अब क्याम्पिङ गर्न थाल्नुपर्छ भन्नुभयो। हामीले हाम्रो टेन्ट भने अरू मान्छेहरूबाट निकै टाढा राखेका थियौँ, डिस्टर्ब नहोस् भनी। टेन्ट बनाइसके पछाडि भने मैले चाहिँ आगो बाली मासुलाई पोल्न थालेँ।
त्यसपछि खाना बनाइसके पछाडि भने हामी सबैले खायौँ। खाइसके पछाडि भने हामी सबै त्यही टेन्टको बाहिर बसी हामी सबै गफ गर्न थाल्यौँ। हामी सबै अङ्ग्रेजी भाषामा बोल्दै जिस्कँदै बिहेको बारे कुरा गर्दै जिस्कँदै थियौँ कि एक्कासी मैले अनौठो आवाज सुने। त्यो आवाज भने मलाई बयान नै गर्न आएन। खोइ कस्तो कस्तो हावा निकाली बोलेको जस्तो, घोक्रो स्वरमा पनि बोलेको जस्तो, खोइ कस्तो कस्तो भन्नै आएन। तैपनि त्यो आवाज भने निकै डरलाग्दो अनि रहस्यमय भने थियो। म एक्कासी त्यो आवाजले चुप भएपछि मलाई टुवा पर्दै सबैले सोध्न थाल्यो, के भयो भनी। मैले भने केही भएको छैन भनी मैले फेरि गफ गर्न थालेँ। केही समय पछाडि भने एक्कासी मेरो कानैमा कोही केटी हाँसेको आवाज मैले सुने। यो सुनिसके पछाडि भने मेरो त सातो नै उड्यो, किनभने मैले यताउति हेर्दा त्यहाँ कोही पनि थिएन। सबैजना गफ गर्नमै व्यस्त थियो। एक्कासी म चुप भएको हुँदा फेरि मलाई सबैले सोध्यो, के भयो भने। मैले यसपालि भने मैले के के सुनेको सबै बताएँ। त्यो केटी कानैमा हाँसेको मेरो प्रेमिकाले पनि सुनेको रहेछ। त्यो आवाजलाई भने उसले भने वास्ता नगरी बसेको रहेछ। त्यस्तो घटना भएको हुँदा हाम्रो रमाइलो भने उडिसकेको थियो। अब हामी एकअर्कालाई हेर्दै अब चाहिँ सुत्न जानुपर्छ है, बेलुका भइसक्यो भने हामी टेन्टतिर लाग्यौँ। हामीले टेन्ट भने निकै ठुलो बनाएका थियौँ, सबैजना अट्ने गरी। मसँग भने उसको भाइ सुतेको थियो अनि ऊ चाहिँ उसको आमा अनि दिदीसँग सुतेको थियो अनि उसको बाबासँग भने दाइ सुत्नु भएको थियो। हामी सुतिरहेका थियौँ कि एक्कासी उसको भाइलाई पिसाब च्याप्यो भने पिसाब गर्न जाऊँ भनिसके पछाडि म जान्छु उसँग भनी हामी दुवैजना एउटा झाडीमा गई पिसाब गर्न थाल्यौँ। हामी पिसाब गर्दै थियौँ कि एक्कासी हामीभन्दा परको झाडीमा खासा खुसुक गरेको हामीले देख्यौँ। यो देख्ने बित्तिकै मेरो त सातो नै उड्यो, किनकि मैले अघि त्यस्तो आवाजहरू सुनेको थिएँ। अनि त्यो भाइ भने मलाई जिस्काउन थाल्यो। त्यसपछि त्यो भाइले केही होइन, जनावर होला, जङ्गल हो, झाडीको ठाउँमा त यस्तो जनावर त आइहाल्छ नि भन्दै मलाई जिस्काउन थाल्यो। त्यसपछि हामी हाम्रो टेन्टतिर लाग्यौँ। टेन्टमा गइसके पछाडि भने म भने सुत्नै सकिनँ। मलाई किन हो किन केही न केही गडबड भने लागिरहेको थियो। मैले भने कानमा इयरफोन लगाई सुत्न कोसिस गर्दा गर्दै म सुतेछु। त्यसपछि यस्तै 2 घन्टापछि भने मलाई मेरो प्रेमिकाले उठायो अनि उठाइसके पछाडि भने मलाई भाइ खोइ भन्दै सोध्न थाल्यो। मैले यसो हेर्दा त भाइ नै थिएन अनि यसो घडी हेर्दा त ठ्याक्कै 12 बजिसकेको थियो। यो देखेपछि भने मलाई निकै अनौठो लाग्यो, किनभने अघिसम्म मसँगै सुतिरहेको भाइ एक्कासी बिलाउँदा मलाई निकै अनौठो लाग्यो। त्यसपछि मेरो प्रेमिकाले अरूलाई पनि उठाउन थाल्यो। उठाइसके पछाडि भने सबलाई भाइ त हरायो भनिसके पछाडि सबैजना अगमग पर्न थाल्यो। त्यसपछि बाबाले कहाँ गयो होला, अब खोज्न जानुपर्छ, जाउँ बाहिर खोज्न जाउँ भनिसके पछाडि हामी सबै टेन्टबाट निस्कियौँ। त्यसपछि हामीले सबै यताउति खोज्यौँ, कहीँ पनि नभेटेपछि मैले भने अघि पिसाब फेरेको ठाउँमा हुन सक्छ, त्यहाँ जाउँ भनिसके पछाडि हामी त्यहाँ सबै गयौँ। त्यहाँ जाँदा भने हामीले टाढाबाट त्यही भाइलाई देख्यौँ। त्यो भाइ भने ठिङ्ग उभिएर बसिरहेको थियो, न यता हेर्छ न उता हेर्छ, सिधा हेर्दै बसिरहेको थियो। हामीले पिसाब फेर्न आएको होला भनी नाम लिएर बोलाउन थाल्यौँ। नाम लिएर बोलाउँदा पनि केही जवाब नआइसके पछाडि अब हामीलाई निकै अनौठो लाग्न थाल्यो। त्यसपछि हामी उसको नजिक गई बोलाउन थाल्यौँ। जब हामी उसको नजिक पुग्यौँ हामी त छक्क पर्यौँ। त्यो भाइ त ट्वाल्ल पर्दै त्यही झाडीमा हेर्दै बसिरहेको थियो। न त बोलाएको सुन्छ, न त केही बोल्छ, न त आँखा झिमिक्क पार्छ। यो सबै देखि त हामीलाई निकै डर लाग्न थाल्यो। त्यसपछि बाबाले उसको मुखमा पानी छ्यापिसके पछाडि भने त्यो भाइ एक्कासी झस्याङ्ग भयो। झस्याङ्ग भइसके पछाडि भने त्यो भाइको त अनुहार नै परिवर्तन भयो। अघिसम्म झाडीमा हेर्दै बसेको भाइ त अब त बेसरी रुन पो थाल्यो अनि हान्तु हान्तु पो भन्न थाल्यो। सबैजना आफ्नै भाषामा बोलिरहेको थियो, म भने केही बुझिरहेको थिएन। मैले भने त्यही हान्तु हान्तु भनेको याद गरेको थिएँ। त्यसपछि एक्कासी त्यो भाइले त्यो झाडीमा हातको औँलाले देखाउँदै हान्तु भनिसके पछाडि सबैजना त्यो झाडीमा गयो।
म पनि गएँ। मैले भने केही पनि बुझ्न सकिरहेको थिएन। मैले भने सोचेँ कि त्यो झाडीमा त्यो भाइले केही देखाउन खोज्दैछ भनी म पनि गएँ। अघि त्यो भाइले त्यो झाडीमा जनावर होला भनी मलाई जिस्काउँदै थियो। मलाई पनि किन हो किन अनौठो लाग्दै थियो त्यही बेलादेखि। त्यसपछि हामी त्यही झाडीमा गयौँ अनि त्यहाँ हेर्दा त त्यहाँ केही पनि थिएन। त्यसपछि मैले प्रेमिकाले सोधेँ के भएको भनी, अनि उसले सबै भनिसके पछाडि भने त्यो भाइले खासमा भूत देखेको रहेछ, हान्तु मतलब भूत। जब त्यो भाइले एक्कासी सुतिरहेको बेला त्यही केटी हाँसेको आवाज सुन्यो, त्यो भाइले को होला भनी टेन्टबाट बाहिर हेर्दा त्यही झाडी जाने बाटोमा एकजना केटी देखेछ। त्यो केटीको भने सेतो लुगा थियो अनि कपाल भने लामो थियो। त्यो केटीलाई देखिसके पछाडि भने त्यो भाइलाई केही पनि याद भएन। ऊ कहाँ पुग्यो, कसरी झाडीमा पुग्यो, केही पनि थाहा थिएन रे। मलाई त पहिल्यै शङ्का लागिरहेको थियो कि त्यो झाडीमा खासाखुसो गर्ने जनावर चाहिँ होइन भनी। त्यसपछि हामीले यहाँ बस्नु ठिक छैन, चाँडै टेन्टमा जाउँ भनिसके पछाडि हामी त्यहाँ टेन्टमा जान थाल्यौँ। यो पालि भने सबैलाई डर लाग्न थालेछ। अनि बाबाले भन्नुभयो कि यहाँ तर्साउँदो रहेछ, त्यही भएर सबैजना अब नजिक नजिक बसी सुतौँ है, कोही पनि टाढा नबस। यो भनिसके पछाडि हामी सबै नजिक नजिक बस्न थाल्यौँ। नजिक बसिसके पछाडि पनि हामीलाई भने डर भने लागिरहेको थियो। अब त्यस्तो बेलुका जङ्गलको बाटो हिँडी होटेल जाने कुरा पनि भएन। त्यही भएर त्यो रात भने त्यत्तिकै कटाउनु पर्छ भनी हामीले सोच्यौँ। हामी कोही सुत्नै सकिरहेका थिएनौँ। यस्तै एक घन्टापछि मैले यसो हेर्दा सबैजना सुतिसकेको रहेछ। अनि मैले घडी हेर्दा भने ठ्याक्कै 3 बजिसकेको थियो। म पनि अब सुत्छु भनी सुत्न कोसिस गर्दा गर्दै म निदाएछु। यस्तै निदाएको केही छिन पछाडि मेरो आँखा खुल्यो। यो पालि भने मैले त्यही केटीको आवाज सुने, त्यो हाँसेको आवाज। अनि फेरि त्यही अनौठो डरलाग्दो हावा निकाली बोलेको जस्तो आवाज सुने। यो पालि भने म डरले काम्न थालेछु। मलाई पनि तर्साउने भयो भनी म डरले काम्न थालेछु। त्यसपछि मैले कसैलाई पनि नउठाई प्रेमिकालाई उठाएर मैले सबै भने। त्यसपछि प्रेमिकाले पनि त्यो आवाजलाई ध्यान दिई सुन्न थाल्यो। त्यो आवाज भने अब हामीतिर पाइला सार्दै आउँदै गरेको हामीले सुन्यौँ। त्यो पाइला भने भुइँको घाँसमा घिसार्दै आएको स्पष्ट सुन्न सकिन्थ्यो। यो सुन्ने बित्तिकै त मेरो प्रेमिका एकदम डराई मलाई अँगालो हाल्न आयो। त्यसपछि सबैजना उठ्यो। उठिसके पछाडि भने सबैले के भयो भनिसके पछाडि हामीले हामीतिर कोही आउँदैछ भनिसके पछाडि सबैले मजाले सुन्न थाल्यो। सबैले त्यही आवाज सुन्यो, पाइला घिसार्दै हामीतर्फ आउँदै गरेको। हामी चुप लागि त्यही आवाजलाई सुन्दै थियौँ कि एक्कासी त्यो आवाज त अब आउनै छोडिदियो। अब आवाज नआएको हुँदा हामी तीनजना, म, बुवा अनि उसको दाई मिली हामी आँट गरी बाहिर हेर्न जान्छु भनी हामी हेर्न गयौँ। हामी बाहिर जब निस्क्यौँ, हामीले त्यही झाडीको जाने बाटोमा 3-4 जना केटीहरू उभिरहेको देख्यौँ। सबैजना सेतो कपडामा थियो भने कपाल भने निकै लामो थियो। यो देख्ने बित्तिकै हामी त त्यहाँबाट भागी सिधै टेन्टमा गई सबैलाई यहाँ बस्नु ठिक छैन, यहाँबाट भागिहालौँ भनी हामी त्यहाँबाट भागम भाग हुन थाल्यौँ। हामी त्यो ठाउँबाट यस्तै 10 मिनट भागिसके पछाडि भने हामीले अरू मान्छेको टेन्ट देख्यौँ। त्यो टेन्ट देखिसके पछाडि भने अलिकति डर कम भयो। त्यो टेन्टमा गइसके पछाडि त्यहाँको मान्छेलाई उठाई हामीले सबै कहानी भन्यौँ। त्यसपछि त्यही ठाउँको दुईटा टेन्टमा केटी केटी अनि केटा केटा छुट्टै मिली हामी सुत्यौँ। हामी भने सुत्नै सकिरहेका थिएनौँ। त्यही घटना दिमागमा आउँदै थियो। त्यसपछि बल्ल तल्ल कोसिस गर्दा गर्दै हामी सुत्न सफल भयौँ। भोलि बिहान भने हामी त्यही ठाउँमा गई टेन्ट उठायौँ। त्यो ठाउँमा भने कोही पनि थिएन। हामीलाई निकै डर लागिरहेको थियो। हामीले चाँडै यो ठाउँमा बस्नु हुँदैन, चाँडै निस्किनुपर्छ भनी हामीले टेन्ट उठाई त्यो ठाउँबाट हामी गयौँ। उसको भाइ भने बिरामी हुन थालिसकेको थियो। टाउको दुख्ने अनि भोमिट आउने भइसकेको थियो। जब हामीले हस्पिटलमा गई देखायौँ, त्यहाँ भने रिपोर्टमा भने केही पनि आएन। एकदमै नर्मल सामान्य रिपोर्ट आयो। त्यसपछि हस्पिटलबाट केही औषधि लिइसके पछाडि केही छिनपछि ठिक हुन्छ होला भनी हामी होटल फर्कियौँ। भाइको भने अवस्था भने नाजुक हुँदै गइरहेको थियो। अब त हुँदाहुँदै भाइको नाकबाट त रगत आउन थालेछ। यो देखिसके पछाडि भने हामी चाँडै हस्पिटल गयौँ। हस्पिटलमा देखाउँदा भने फेरि पनि केही पनि रिपोर्ट आएन। त्यसपछि बुवाले भन्नुभयो कि हस्पिटलबाट ठिक हुँदैन भने अब एकचोटि जान्नेलाई देखाउनुपर्छ भन्नुभयो। हामीले भने त्यही जङ्गलमा घटेको घटनालाई अब शङ्का गर्न थाल्यौँ। त्यसपछि हामीले सुलावासीको मान्छेहरूलाई सोधी जान्नेको घरमा गयौँ। जान्नेको घरमा जाँदा भने जान्नेलाई जब देखायौँ, जान्नेले उसको भाषामा के के भन्दै थियो मैले केही पनि बुझिनँ। मैले हान्तु हान्तु भनेको चाहिँ बुझेको थिएँ। त्यसपछि जान्नेले आफ्नै भाषामा के के भन्दै फुक्न थाल्नुभयो त्यो भाइलाई। त्यसपछि एकछिन बोलिसके पछाडि भने हामी सबै गाडीमा गयौँ अनि होटेल फर्कियौँ। होटेल फर्किसके पछाडि भने मलाई के के भएको थियो सबै कहानी भन्यो। खासमा के भएको रहेछ भन्दा हामीलाई साँच्चीकै भूतले तर्साएको रहेछ। हामीले सुनेका आवाज सबै साँचो थियो। त्यो भाइलाई भने त्यो भूतहरूले लिन आएको थियो। हामी समयमै नपुगेको भए त्यो भाइको त्यही दिन मृत्यु हुने थियो। यो घटनापछि भने मलाई बेलुका हिँड्नै डर लाग्छ। म भने इन्डोनेसियामा आफ्नो प्रेमिकासँग अनि उसको परिवारसँग एउटा मिठो याद बोकी नेपाल फर्किन्छु भन्दा भन्दै त्यस्तो तितो याद बोकी नेपाल फर्किनु पर्दा भने मलाई खल्लो लागिरहेको थियो। मान्छेको जीवनमा भने के हुन्छ हुन्छ थाहा नै नहुने। म के सोच्दै त्यहाँ गएको थिएँ, के भयो? इन्डोनेसिया गइसके पछाडि प्रेमिकालाई भेटिसके पछाडि भने यस्तै एक वर्ष पछाडि मैले उहाँसँग बिहे गरेँ। बिहे गरिसके पछाडि भने कहिलेकाहीँ यो घटनाको बारे कुरा गर्दा हामीलाई निकै अनौठो लाग्छ अनि रोचक पनि लाग्छ। आज क्रिपी टेल्सको बारे थाहा पाउँदा मैले पनि क्रिपी टेल्समा मेरो घटना पठाएको छु, सुनिदिनुहोला। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स अनि नमस्ते सबैजनालाई। म हेमा। मैले नाम भने परिवर्तन गरेको छु। मैले पठाएको यो सत्य घटना भने त्यस्तो डरलाग्दो भने छैन। यो सत्य कथा भने म बच्चा बेलाको हो, जुन बेला म अलि नबुझ्ने खालको थिएँ। मेरो साथी मसँगै स्कुलमा पढ्थ्यो। उसको गाउँ भने अर्कै ठाउँमा थियो। त्यो ठाउँ जान भने यस्तै 10 मिनट लाग्थ्यो। म जहिले पनि त्यो ठाउँमा गई साथीको घरमा खेल्न जान्थेँ। म त्यो ठाउँमा खेल्न गएको देखि हाम्रो छिमेकीले भने मेरो आमालाई भनिदिनु भएछ। आमाले भने त्यो ठाउँमा त्यो घरमा त्यो साथीसँग खेल्न नजानु भनिसके पछाडि मलाई रिस उठ्न थाल्यो। अब साथीकोमा जान नदिएको हुनाले म स्कुलबाटै सिधै उसको घरमा जान्थेँ अनि केही छिन खेलिसके पछाडि भने म घर फर्किन्थेँ। आमाले भने मलाई निकै गाली गर्नुहुन्थ्यो। मलाई भने केही थाहा नै थिएन किन त्यस्तो गर्दै हुनुहुन्छ भनी। एक दिन जब हामी स्कुलबाट साथीको घर गयौँ, घर गइसके पछाडि हामी खेल्न थाल्यौँ। खेलिसके पछाडि भने मेरो साथी भने पसलमा के सामान किन्न गएको थियो। त्यो सामान किन्न गएको बेला आन्टीले मलाई उहाँको कोठामा बोलाउनु भयो अनि त्यसपछि के के खानेकुरा दिइसके पछाडि उहाँ आफ्नो दराजमा के के सामान मिलाउँदै हुनुहुन्थ्यो। उहाँले एउटा पोका निकाल्नुभयो। त्यो पोका खोल्नुभयो। त्यो पोकामा मैले मूर्तिहरू देखेँ अनि केही तस्बिर देखेँ। मलाई भने निकै अचम्म लाग्यो, किन भन्दा त्यो मूर्तिहरू भगवानको थिएन। त्यो मूर्तिहरू त एकदमै अनौठो खालको मान्छेहरूको थियो। कसैको भने आँखा एकदम डरलाग्दो, कसैको मुख डरलाग्दो अनि तस्बिर पनि त्यस्तै डरलाग्दो। भगवानको भने तस्बिर नै थिएन। त्यो बेला म सानै थिएँ, मलाई केही पनि थाहा थिएन। मैले सोचेँ कि त्यो त खेलौना होला, मेरो साथीको लागि खेलौना होला भने म सोच्दै थिएँ। त्यसपछि खेलिसके पछाडि भने म घर फर्किँदै थिएँ। मैले बाटोमा एकजना गाउँको दाइलाई भेटेँ अनि गाउँको दाइले कताबाट आएको भनी सोद्धा मैले यताबाट आएको भनिसके पछाडि उहाँले मलाई त्यहाँ जानु हुँदैन नानी, त्यहाँ कहिले पनि अबदेखि नजाऊ भनिसके पछाडि मैले सोधेँ। जब मैले त्यहाँ किन जान हुँदैन भनी सोधेँ, उहाँले भन्नुभयो कि त्यो घरको आन्टी बोक्सी हो, त्यहाँ नजाऊ, तिमीलाई मार्ला त्यसले भन्नुभयो। त्यसपछि मैले त्यो दाइलाई त्यो आन्टीकोमा त क्या राम्रो राम्रो मूर्तिहरू तस्बिर छन् जुन भगवानको छैन भन्दा त्यो दाइले मलाई सबै सोधिसके पछाडि मैले के कस्तो छ सबै भनिसके पछाडि भने त्यो दाइ त एकदमै अचम्म हुनुभयो। त्यसपछि हिँड मसँग जाउँ घर भनिसके पछाडि उहाँले मलाई घर पुऱ्याइदिनु भयो। घर पुऱ्याइसके पछाडि भने उहाँले मैले के के देखेको सबै आमालाई सुनाइदिनु भयो। आमाले सुन्ने बित्तिकै मलाई गाली गर्न थाल्नुभयो। अनि आमाले अबदेखि त्यो ठाउँमा गइस् भने खुट्टा भाँचिदिन्छु भनिसके पछाडि मैले मेरो साथीसँग बोल्ने छोडिदिएँ अनि त्यो घरमा पनि जाने छोडिदिएँ। त्यसपछि म अर्कै कक्षा पुगिसके पछाडि भने मैले एक दिन यस्तो हल्ला सुने कि त्यो आन्टीले आत्महत्या गर्नुभयो भने मैले सुने। खासमा के भएको रहेछ भन्दा उहाँ बस्ने त्यो गाउँमा उहाँलाई बोक्सी भनी सबैले हेला गर्दो रहेछ अनि हाम्रो गाउँमा पनि उहाँलाई बोक्सी भनी हेला गर्दो रहेछ। यो सहन नसकी उहाँले आत्महत्या गरी मर्नुभएको रहेछ। त्यो तस्बिर के थियो अनि त्यो मूर्ति के थियो त्यो बच्चा बेला भने मलाई केही पनि थाहा थिएन। अहिले भने त्यो के हो भने मैले बुझिसकेको छु। अब आजको अन्तिम घटना। नमस्ते क्रिपी टेल्स, मेरो नाम सचिन सुनार। आज मैले म 8-9 वर्ष हुँदाको डरलाग्दो घटना सुनाउन जाँदैछु। त्यति बेला हाम्रो गाउँ त्यति बाक्लो थिएन। म डन्डी बियो खेल्न भनी पारीको गाउँमा जाने गर्थे। शुक्रबारको दिन थियो। म स्कुलबाट फर्की खाजा खाई खेल्न भनी पारी गाउँतिर लागे। हामी सबै मिली खेल्यौँ अनि हामी सबै खेलिसक्दा बेलुकाको 7 बजिसकेको थियो। म स्कुलबाट छुट्टी भएर दिउँसो 1:30 बजे आएको थिएँ। त्यस्तै असार महिनाको भएको हुँदा 7 बज्दा पनि घाम भने डुबेको थिएन र मेरो घर टाढा भएको हुँदा म अब घर जान्छु भनेर साथीहरूसँग बिदा मागी अनि साथीहरूले पनि हुन्छ भनेपछि म घरतिर लागेँ। हाम्रो गाउँमा केरा किसानी धेरै हुन्छ अनि म आएको बाटोमा धेरै केराबारी थियो। घाम पनि अस्ताउन लागेको हुँदा रातो देख्न थालिसकेको थियो। म गुनगुनाउँदै आफ्नो बाटो लम्किरहेको थिएँ कि एक्कासी त्यस्तो गर्मी महिनामा पनि मेरो जिउ चिसो भयो। त्यति चिसो कि जाडो महिनामा पनि मलाई त्यस्तो चिसो अनुभव नै भएको थिएन। मेरो छेउमा भएको केराबारीमा त 4-5 जना नबुझ्ने आवाजमा बोलिरहेको मैले आवाज सुने। एकछिन त मलाई गाउँकै ट्यापे केटाहरू गाँजा खान बस्न आएको होला जस्तो लाग्यो। एकछिनपछि त सबै रोएको आवाज मैले सुने र मलाई अचम्म लाग्यो अनि डर पनि लाग्यो। मैले खोकेको जस्तो गरेँ। मैले त्यसरी खोकेपछि त त्यो आवाज नै बन्द भयो। अब मलाई डर लाग्यो। न म दौडिन सकेँ न म त्यहाँ राम्रोसँग बस्न नै सकेँ। मलाई आमाले रातो घाम हुँदा तर्साउने गर्छ भन्नुहुन्थ्यो। मैले एक्कासी त्यही कुरा सम्झेँ। मेरो मुटु बाहिर नै निस्किन्छ जस्तो गरी जोड जोडले ढड्किरहेको थियो। मेरो पछाडि कोही उभिएको मलाई महसुस भयो अनि मैले पछाडि फर्की हेर्दा त आफ्नै गाउँको एउटा दिपेश भन्ने दाई पो हुनुहुन्थ्यो। अनि त्यो दाईको त एक महिना अगाडि त्यही केराबारीमा आत्महत्या गरी मृत्यु भएको थियो। त्यो दाईले मलाई हेर्दै मुस्कुराउँदै गरेको मैले देखेँ। म त त्यति देखिसके पछाडि त्यहाँबाट बेटोडले भागेँ। म घर पुग्दा म पसिनै पसिना भएछु। म त्यसरी घर आएको देख्दा मेरो आमा बाबाले पनि आत्तिएर के भयो भन्दै मलाई अँगाल्नु भयो। म रुँदै यस्तो यस्तो भयो भनेपछि मेरो आमाले मलाई सुनपानी छर्किनु भयो। म त्यसरी घर पुग्दा त रातिको 9 बजिसकेको थियो। त्यति बेला धामी बाकोमा नजाउँ भोलि जाउँला भनी बाबाले भन्नुभयो र हामी सुत्यौँ। राति सपनामा त त्यही दाइलाई मैले देखेँ। उहाँले आइज जाउँ भनी मलाई हातले इसारा गर्दै थियो। नबुझ्ने आवाजमा बोलिरहेको मैले सुनिरहेको थिएँ। म रुँदै उठेँ। म त्यसरी उठेको देख्दा मेरो बाबा आमा नि उठ्नुभयो। मलाई त्यति बेला धामी बाको घरमा लग्नुभयो र धामी बाले भन्नुभयो कि यो बाबुलाई पहिला त्यो मान्छेले रुचाउने, सँगै बसाउने, खेलाउने गर्थ्यो।
अनि त्यसको आत्माले यो बाबुलाई मन पराउने भएर लिन आएको थियो, तैपनि त्यस्तो डराउनु पर्दैन भन्नुभयो। त्यसपछि हामी घरतिर लाग्यौँ। भोलिपल्टबाट मलाई त्यस्तो केही पनि भएन। म त्यस दिनदेखि त्यो गाउँमा डन्डी बियो खेल्न जाने छोडिदिएँ।